Everyone, नमस्ते, welcome back to my another vlog। अनि आज पनि आइसकेको छु म अर्को भ्लगको साथमा। र आज लाज लाग्दैछ गाइज, अलिक निकै दिन भयो भ्लग नबनाएको। सो आज फेरि नयाँ भ्लग यसो बनाऊँ। आज हो फुर्सदको दिन होइन, फुर्सदको दिनमा चाहिँ भ्लग बनाऊँ भनेर चाहिँ म यहाँनिर बनाइरहेको छु। र आज चाहिँ हो हाम्रो जनै पूर्णिमा अनि रक्षाबन्धन दुवै, खै के भन्ने होला, यो एउटै चिज होला होइन। जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना भनेर भनिरहेको सुनिन्छ, देखिन्छ। अब म यस्तो कुराहरू डिटेलली चाहिँ जान्दिनँ, तर यहाँहरू सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। र यो भनेको चाहिँ एउटा चेली र माइतीको चाड हो होइन, एकदमै पवित्र चाड। र यो रक्षाबन्धनको चाहिँ सम्पूर्ण देश तथा विदेशमा हुनुभएको चेली माइती सबैको लागि चाहिँ राम्रो होस्, सबैलाई धेरै धेरै शुभकामना। अनि त्यही हो, आज चाहिँ अब म अलिकति यहाँ मैले यो माइक पनि लिएको छु होइन। अनि मैले मेरो भ्युवर्सहरूको, मेरो युट्युब फ्यामिलीको राम्रो, हजुरहरूलाई राम्रो होस् होइन, मतलब हजुरहरूले राम्रो क्वालिटीको अडियो सुन्नु पाउनुहोस् भनेर चाहिँ मैले यो माइक पनि लिइसकेको छु। र अब हेरौँ, यो कनेक्ट भएकै होला सायद, मलाई लाग्छ, मलाई चलाउनु त्यति आउँदैन। अब यो अन त भइरहेछ। सो म आज चाहिँ यहीँबाट यसरी भ्लग गरिरहेको छु। अनि किन भन्दा चाहिँ मेरो मोबाइलको साउन्ड चाहिँ अलिकति ऊ छ नि त, त्यो भएर चाहिँ अडियो राम्रो आउँदैन। अनि मलाई चाहिँ जसरी पनि यो माइकको चाहिँ खाँचो थियो, अनि मैले लिइसकेँ फाइनल्ली। सो अब चाहिँ राम्रो अडियो आउँछ होला भन्ने म पनि आशामा छु। मैले आजसम्म चेक त गरेको थिएँ, तर यसरी प्रपरली भ्लगमै चाहिँ लिएको छुइनँ आजसम्म यो के अरे माइक्रोफोनलाई। सो आज हेरौँ कस्तो अडियो आउँछ। होप सबैले राम्रो मेरो अडियो, मेरो भोइस राम्रो सुन्नु पाउनुहुन्छ होला भन्ने मेरो आशा छ होइन। अनि त्यही हो। र आज चाहिँ गाइज के भन्ने, अब म चाहिँ आज रक्षाबन्धनको दिन चाहिँ हाम्रो कस्तो छ भन्दा हालखबर चाहिँ हाम्रो आफ्नै दाजुभाइभित्र, मेरो यता घरपट्टिको दाजुभाइभित्र चाहिँ हाम्रो जुठो छ यसपालि होइन। अस्ति भर्खरै मात्रै खस्नुभयो हाम्रो मामा, ससुरा मामा। सो त्यो भएर चाहिँ हाम्रो घरैभित्रको परेर चाहिँ हामीले यसपालि कुनै पनि चाडपर्व सायद मनाउँदैनौँ होला। त्यो भएर चाहिँ यो रक्षाबन्धन पनि हामीले चाहिँ मनाउँदैनौँ, लाउँदैनौँ। तर भाइ चाहिँ अहिले यहाँ दिदीको घरमा छ, त्यो भएर दिदीको घरमा चाहिँ हामी सायद भेट्नु चाहिँ जान्छौँ। अब राखी बाँध्नै नमिले पनि भेटघाट चाहिँ गर्ने भन्ने पनि एउटा कुरो छ। र अर्को चाहिँ के हो भने हाम्रो फेरि यहाँ अब त्यही हो, मरौ परेको छ, अनि त्यहाँनिर पनि हामी जानु पर्ने भएको भएर चाहिँ म चाहिँ रेडी भएर बसिरहेको छु, साथीहरूलाई पर्खिरहेको छु। अब हेरौँ आजको दिन। अब पहिला हामी त्यहाँ मरौतिर गएर चाहिँ तररा दिदीको घरमा आएर सबैजना भएर भाइलाई भेट्ने, त्यही हो, भेटघाट नै ठुलो कुरा हो। सबै पर्वहरू होइन, अब गर्नै पर्छ, मनाउनै पर्छ भन्ने पनि होइन, भेटघाट हो। हामी अब सबैजना चेलीहरू छौँ यता, अनि भाइ पनि अहिले उता पढिरहेको छ, ऊ अहिले उता मोरङतिर छ नि त, त्यो भएर आज उसको पनि छुट्टी भएको कारणले ऊ पनि यहाँ आएको छ। अनि आएको बेलामा भेटौँ सबैजना भन्ने आजको एउटा पर्वको अवसर पनि हो। अब मनाउन कसैले लाउन मिल्ला, कसैले नलाउन मिल्ला, तर पनि भाइलाई पनि नभेटेको धेरै दिन भयो। अनि त्यो भएर हामी भेट्ने भनेर चाहिँ रेडी भइरहेको छौँ। अब दिदीहरू यताबाट आउनुहुन्छ, तल ठुलो दिदीहरू, अनि म यहाँ रेडी भइरहेको छु। अनि हामी सबैजना भेला भएर चाहिँ आज जाने है त। सो हेर्नु होला आजको भ्लग चाहिँ के कस्तो हुन्छ। म आज भ्लग बनाउने नै आँट गरिरहेको छु। अब बाहिरतिर त्यस्तो कन्फिडेन्स चाहिँ बढेको छैन गाइज अहिलेसम्म पनि होइन, अझै पनि एकदमै लाज चाहिँ लाग्छ होइन। अब तर अब मैले यति धेरै ग्याजेटहरू चाहिँ धेरै त होइन, अस्ति मैले अब इयरफोन पनि भन्छ के भन्छ त्यो पनि लिएँ। अब यो पनि अब भ्लग चाहिँ एकदमै गर्ने इन्ट्रेस्ट चाहिँ हो, तर किन किन त्यो कन्फिडेन्स चाहिँ अझै पनि आफूलाई चाहिने जति चाहिँ बिल्डअप भएको छैन, गर्नु सकेको छुइनँ। अब हेरौँ बिस्तारै बिस्तारै चाहिँ म आफूलाई कन्फिडेन्सको साथमा अगाडि प्रस्तुत हुने कोसिस गर्नेछु। अनि त्यो आजको चाहिँ के कस्तो हुन्छ हेरौँ, भेटघाट रमाइलो हुन्छ होला सायद। सो गाइस अब जाउँ एकछिन, म दिदीहरू आउनुहुन्छ, त्यसपछि हामी जाने, त्यसपछि आजको सबै सम्पूर्ण चिजहरू चाहिँ हजुरहरूलाई म देखाउँछु है त। Stay tuned.
Guys, अब यहाँ सबैजना मैले भेटाइसकेँ, सफारीमा चढिसक्यौँ। ल हेलो, हेलो भन्नु न।
हेलो।
ल मेरो दिदी बडियामा अनि कान्छी बहिनी बिनिल, हेर त बिनिल यता छ मेरो छोरी बिमला।
छोरीले भलक बनाउँछ। अब हेर्दा छोराले अनुहार।
हेलो बिमला। ल ल अगाडि चाहिँ देखाउनु मिल्दैन अहिले, भरे देखाउँला मजाले। ल अब लाग्यो गाइज, आज हामी मरौमा यसो भेटघाट गर्नु हिँडेको सबैजना। यता छौँ हामी। आज माइक साह्रै डिस्टर्ब आएर माइकबाट अलिक राम्रो क्वालिटी आउँछ कि भनेर यसो माइक जोडेको फेरि कमेडी नै भइसक्यो कि क्या हो। छोरा फेरि लाजले आमा भ्लगर भएर लजाउँछन् भुतुकै।
भुतुक्कै भयो भुतुक्कै।
ल अब हामी जाँदैछौँ, अब हेर्नुपर्छ अरू के के हुन्छ आजलाई। अनि सबैको हालखबर ठिकै छ नि?
एकदम ठिक छ।
दिदीलाई चिन्नु भएन होला गाइजहरूले। हो र कस्तो राम्रो देखेर अस्ति हुँदा त्यो अर्कै देख्थ्यो। ठुलो ठुलो मम्मीलाई कस्तो देख्यो भाइ?
स्वागत। सबभन्दा जेठी सबभन्दा कान्छी जस्तो भयो है, यो त साँच्चै साह्रो भयो।
अन्त नि ए सबभन्दा त मै बुढी, बढी सबभन्दा त मै भएछु त जेठो पाएको त।
र त भनेको त।
राम राम। गाइज यहाँ सबैजना गाइजहरू चाहिँ किनमेल गर्नुहुँदैछ अनि म चाहिँ यहाँनिर छु होइन। अनि यहाँ धनलक्ष्मीमा सबैजना पसिराख्नु भएको छ। अब कोसेली लगेर जानुपर्छ नि त यस्तो मान्छे हिँड्दाखेरि, त्यो भएर चाहिँ सबैजना किन्नु हुँदैछ अब। अनि सबैजना मिलेर घापगुप लाने रे। गाइज अब एकछिन यहाँनिर हामी सबैजना बसिरहेको छौँ।
भेला कार्यक्रम भयो भन्नु नि।
ए माइक चाहिँ कतातिर लगेर। ल हेलो गाइज, यहाँ मेरो आमै। ल हेलो भन्नु, हेलो भन्नु।
पानीको माया परे प्याक्क प्याक्क परे।
यो माइक आज त माइक छ, भाग्य नउपाने,
तर भाग्य नपाउने कहाँ अहिले भाग्य नपाउनेलाई हेलो।
भाग्य नउपानेको माइकमा ल हेलो भन्नु। आज त सबैको मुख मुखमा माइक पनि यसो। ए हाम्रो काकी काकी अनि यता फुपू। ल हेलो भन्नु, हेलो भन्नु न। ल सबैजना यहाँ थियो। अब यहाँ पो हुनुहुन्छ त हौ, यता एकमुष्ट सबैलाई स्वागत छ है। ल हाई भन्नु सबैले। यता चाहिँ हिसाब किताबमा बिजी हुनुहुन्छ गाइजहरू। म चाहिँ यहाँ आज खतरा युट्युबर। ल हेलो भन्नु फुपू, मेरो फुपू फर्स्टचोटि सबैलाई मेरो सबै हामी एउटै गाउँको फुपू है। ल आज अवसर यो प्राप्त भएको छ हामीलाई, सबैजना गाउँको एकैचोटि हिँड्ने होइन। अनि हामी सबै एउटै गाउँले हो, तर यसरी चाहिँ कहिले पनि हिँड्नु पाएको थिएन। आज फर्स्टचोटि सबजना आमामामा। ओइ भाइ, ए यहाँ भाइलाई त हेलो भन्नु त, हेलो भन्नु। मलाई हाँसु अब को को छ अरू? ए मेरो सानो मान्छे। ल यहाँ माइकमा भाग्यमा नउपानेको मागेर लिएको के। हेलो भन त, हेलो भन, चिन्छौ? हजुर हो त नि, युट्युबर हो। त्यहाँ म अहिले सब्सक्राइब गर्नु लाउनुपर्छ ममला नि, हेर्नु है। अँ आन्टी युट्युबर हो। ल आउनु है यता। अब यहाँ एकछिन सबैजनालाई स्वागत गरिसके साथी हो। अब यहाँनिर एकछिन बसमै के हो कसो हो कुरोकानी। अनि यहाँबाट तिनवटा सफारी चाहिँ तिनवटा भएको छ आज हाम्रो। तिनवटा सफारीमा अटाइ नअटाइ छौँ त गाइस। ल अनि अझै घर चाहिँ आउन बाँकी नै छ, आइपुगेको छैनौँ। यहाँ एकछिन बसिरहेको छौँ, के कुरो यसो काम यस्तो क्या, काम कुरो चाहिँ यस्तो परेको क्या, यस्तो काम कुरो परिरहेछ। अनि त्यसपछि जान्छौँ है त हामी एकछिन यहाँनिर अब काम कुरोतिर लाग्छु म पनि। ल गाइज अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, बसिरहेको छौँ सबैजना। अरू यता हुनुहुन्छ। अनि यस्तो गर्मी छ, यस्तो गर्मी छ कि बढी यता हुनुहुन्छ। प्रसाद लिएर आउनु बित्तिकै प्रसाद, म चाहिँ यसै आउनु है त। ल आउनु बित्तिकै प्रसाद पनि भेटायो। खानु न, अनि यो खानु, स्याउ खानु, केही पनि खानुहुन्न, लिनु मात्रै भएको।
बढीले खाँदैन नि केही पनि।
ए ए लु हो है त गाइस, प्रसाद लिँदैछौँ हामी। लु गाइस अहिले चाहिँ हामी यहाँ राखी छान्दैछौँ भाइलाई राखी बाँधिदिनुको लागि।
ठुलो जाम्लै पऱ्यो। छ्या।
त्यो राम्रो छ त, अलिक ठुलो लाग्दैन त्यसको हात ठुलो। त्यो र यो एउटै रहेछ।
ए लैजा, के लैजा।
ल हाई भन्नु।
कसको चाहिँ गतिलो छ यहाँ? भ्लगरको त यस्तो छ, अरूको त ल यहाँ हुनुहुन्छ मेरो दिदी, ठुलो दिदी। हो, यसरी प्रमोसन गर्नुपर्छ, लजाएर हुन्छ। ल यहाँ छिटो, यहाँ दुईजना दिदी बहिनी चाहिँ हेर यत्रो होटलको
साउनीहरूको हालत यहाँ हेर्नु होला यस्तो छ। के गर्नु?
यस्तै त हो त नि काम गर्ने मान्छेको त्यो कुकुर जस्तो लहर लहर गर्ने पो होइन। यी दिदीहरू यता हुनुहुन्छ। अब हामी चाहिँ आइपुग्यौँ गाइज यहाँनिर यसो माइती भेट्न आएको आज। बिचरा दिदीहरूको होटलमा सबै बिजीको बिजी।
माइक पनि हुन्छ।
छ
के बोल्नु?
नमस्कार, म चाहिँ यो होटलको के अरे
यस्तो हालतमा नदेखाने यार, मान्छे के भन्छ देखा हेर।
ठिक छ हौ, के हुँदैन हो त। अनि युट्युबरको दिदी दिदी भयो त गएको कहाँ त्यस्तो लजाएर हुन्छ होइन दिदी? ए ल दिदीहरू धमाधम बिजी, बहिनीहरू ठिक छ त, यस्तै हो नि। हामी त परतिर मरौतिर पनि जाने काम परेको थियो कि, अनि अरू नआउँछु भन् तर यसो भेटिराखेको छौँ भनेर। ल है गाइजहरू, यहाँ डिस्टर्ब भयो। अब म त भाइ भाग्दै जान्छु, त्यसलाई स्वागत गर्नु आज। युट्युबर केटी म हो, केटाकेटी हो क्या छ? राम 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 राम। ल गाइज, अब दिदीहरू सबै बिजी रहेछ, सबै लजाउने, ए हात गलेर मरे। म चाहिँ एकछिन माथितिर जान्छु, दिदी भाइलाई स्वागत गरौँ। हामी अहिले आएको चाहिँ यहाँ माइली दिदी दिपा दिदी घरमा होइन। अनि दिदीहरू बिजी हुनुहुँदो रहेछ। अब यस्तै हो होटलमा त त्यही हो नि होइन, सबैजना काम गर्नु पऱ्यो। झन् आज झन् चाडबाडमा मान्छेहरू होटलमा आउँछन्, रमाइलो गर्छन्, झन् बिजी हुन्छ क्या। अनि त्यो हो गाइस। अब हाम्रो यहाँ दिदीहरू चाहिँ एकदमै बिजी नै हुन्छ क्या। बिजी हुनु राम्रो हो नि त होइन, बिजी नभइकन यसो उयो गर्नु मात्र राम्रो होइन, बिजी जो बिजी हुन्छ त्यही राम्रो गाइस है। सो त्यही हो, अहिलेसम्म राम्रोसँग दिदीहरू सबैजना हामी भेला भएर हामी देखाउने नै छु। अहिले चाहिँ हामी मरौबाट गएर पनि यता आइसकेको, मरौबाट चाहिँ बिदा मागेर आइसकेको है त। अब चाहिँ यहाँ फाइनली दिदीको घरमा म भाइलाई welcome गर्न जाँदैछु। Where is my brother? Hello मेरो ब्रदर, तिमी कता छौ? यहाँ नमस्ते। ल यहाँ यहाँ नायक छ भाइ।
आम्मा।
यहाँ वान छ हरि, यो बोलेको हो।
Hello hello.
अब यहाँबाट कस्तो खतरा अडियो आउँछ नि भाइ फेरि।
ए हो, ए गीत गाउँदा त्यसबाट गाउनु पर्दैन
एउटा गीत गाइहाल।
त।
यो हाम्रो एकमात्र पाँचजना चेलीहरूको एकमात्र भाइ गाइस यहाँ छ।
लास्ट। फेरि चाहियो।
अब अरू सबै मैले जति पनि फुल टिका लाउने पुज्ने मेरो माइतीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै सम्झेको छु। अब मेरो आफ्नो मेरो घरको मेरो एउटै मेरो भाइ भनेको चाहिँ यहाँ छ। यता मात्र हामी पाँचजना मुनिको एउटा दुमो निक्लेको छ, दुम्सी निक्लेको छ भन्नु आँटेको छु।
खरानी जस्तो
एउटा दुमो हाम्रो निक्लेको छ होइन। अँ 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 मजाले मजाले मकै अनि होइन मतलब हो कि नि त, अनि रमाइलो।
हो।
अनि हाम्रो तर मेरो आफ्नो मेरो बडा बडीको छोराछोरी, मेरो आफ्नो माइती दाईहरू चाहिँ एक धेरै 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 हुनुहुन्छ। तपाईँहरू सबै मेरो दाजुहरूलाई, दाजुभाइ सबैलाई पनि धेरै धेरै सम्झेको छु होइन त चेली हो? यस यस। यहाँ कान्छी चेलीको पनि सम्झना, ठुली चेलीको पनि सम्झना, गणेश दाई, प्रकाश दाई, प्रताप भाइ, अनि दिप दाई, अनु भाउजू सबैलाई सम्झेको छौँ। अब टाढो भइहाल्यो, यस्तै छ होइन। अब यहाँ हाम्रो भाइलाई आज हामी राजा बनाएर पुज्नेवाला छौँ एकछिनमा भनेको। भाइ के हो यो राखी बाँधाइ रात पर्न आएको? हजुर ए भोक पो लाग्यो? ल ल अब खानुपर्छ पक नगरौँ होला। अनि यहाँनिर चाहिँ होइन चेप्ने नि, अनि सबैलाई यसो गर्नु परेन। अब एकदमै
राम राम।
अडियोको चाहिँ एकदम प्रब्लम भयो नि त भाइ, त्यही भएर यसो अडियो अलिकति राम्रो आओस् भनेर मैले यो लिएको छु गाइज। अब हेरौँ आजदेखि भ्लगको मेरो स्वर राम्रो आउँछ भन्ने आशा छ मेरो भाइ।
के चाहिँ कसरी कसरी कनेक्ट गर्छ ब्लुटुथ?
ल यो यहाँ यतिको खोइ यो हेलिकप्टरको जस्तै।
ए त्यहाँ पनि छ।
अँ।
ल अब चाहिँ म मेरो भाइलाई केही दुई शब्द राखिदिनु हुन आज चाहिँ अनुरोध गर्दैछु। के भन्नुहुन्छ हजुरको बारेमा यसो इन्ट्रोडक्सन भए पनि दिनुहोस् न। नमस्कार भनेर एकदम मेरो चेली चेली जस्तै हुनु पऱ्यो नि।
कस्तो?
चेली कस्तो छ?
स्वर।
भला नि।
ए, म चाहिँ
भन बिनी।
लास्ट ह्यान्डसम देख्दो रहेछ मलाई त्यस्तो हेर्दा त आइफोन।
आइफोन मात्रै नराम्रो रहेछ नि। ल भन।
कपाल नै सब झरिसक्यो मेरो त यो अगाडिको। म के भन्नु अब, यस्तै छ।
यस्तै छ।
एक्जाम आइसक्यो, पढेको छैन। पढ्नु पढ्नु भन्दैछु, टेन्सन भइरहेछ हल्का। अब जे होस् आशीर्वाद, अब आशीर्वाद पाउँ आज, जे होस् पास हुने। पैसा त्यस्तै हो, अब हल्का गिफ्टहरू पाऊँ। त्यही हो।
गिफ्टहरू पाऊँ आशामा छु म।
अलिक यस्तो हड्डी हड्डी देख्न थालिरहेछ। यति भन्दै अब यस तपाईँको हातमा यो चाहिँ
म चाहिँ निलम गुरुङ भ्लगरको भाइ हो। मेरो दिदीलाई सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला भन्नु चाहिँ छैन।
सबले सब्सक्राइब गरिदिनु होला।
मेरो साथीहरूले पनि भन न।
साथीहरूले त उही साथीहरूले पनि गरिदिनु होला। अब के गर्नु, दिएको भने गरिदिनु होला, नत्र खोजेर त उयो होला। यस।
यो अनुहार परेको त्यहाँ युट्युबमा भेट्नुभयो भने मेरो दिदी हो, सब्सक्राइब चाहिँ हान्नु भन्नु।
हो, गुड, हान्नु सबले।
कार्यक्रमहरूमा एकछिन हामी फेरि सबैजना सामेल हुनेछौँ, त्यतिन्जेल एकछिन राखौँ। किन हाँसेको? के हो?
आज फर्स्ट गरेको यसले।
अँ, फर्स्ट टाइम गर्दैछु हो। एकजना।
कतिमा किन्नु?
दाम त के यहाँ भन्नु होला त नि अहिले।
भन्नु न अनि अलिक धेरै भन्नु, अनि यसको पैसा पनि तिरेको छैन भन्नु।
दाम त के यहाँ भन्नु होला त नि अहिले।
भन्नु न अनि अलिक धेरै भन्नु, अनि यसको पैसा पनि तिरेको छैन भन्नु।
दाम त के यहाँ भन्नु होला त नि अहिले।
भन्नु न अनि अलिक धेरै भन्नु, अनि यसको पैसा पनि तिरेको छैन भन्नु।
यसको पैसा पनि तिरेको छुइनँ गाइस। अलि छिटो छिटो मलाई भाइरल बनाइदिनु होला, छिटो सब्सक्राइब गरेर पैसा आउने बाटो बनाइदिनु होला। यो पनि उधारै हो। भाइले भन्नु लाग्यो गाइस, हुनु पनि त्यस्तै त्यस्तै छ स्थिति। हो, अब खासमा वास्तविकता पनि हुनु त त्यस्तै नै छ नेपाली जनताहरूको होइन, मेरो मात्र होइन, अब सबैको एकले अर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ, त्यही भन्न चाहन्छु है त।
नेपाली जनताको लागि एक लाइक।
एक लाइक ल त्यही छ गाइस। अब यो चाहिँ जस्तै हजुरहरू पनि म यसको बरु क्वालिटीको बारेमा चाहिँ यसो भोलितिर आजको भिडियो भराइ चेक गरेपछि यसको क्वालिटीको बारेमा त म तपाईँहरूलाई जानकारी दिनेछु। त्यति बेला नै तपाईँहरूलाई यसको प्राइस पनि थाहा पाउनु मन छ भने म सबै कुराहरू भनिदिइहाल्छु। तर भने कतिलाई थाहा पनि छँदैछ, मभन्दा खतरा खतरा हुनुहुन्छ होइन। यदि कसैले अब थाहा पाउनु मन छ भने कमेन्ट गर्नु होला, नत्र भने त त्यही हो, अब के गर्ने यस्तै छ म। ल गाइस, अहिले चाहिँ अब हाम्रो धमाधम रेडी हुँदैछ। यहाँ पुरै तयारी चलिरहेछ अहिले चाहिँ। ल अहिले फोटो नि खिच्ने के को त्यसको हुनुहुन्छ गाइजहरू, सबैजना रेडी हुँदै हुनुहुन्छ। छोरी हाई, ठुलो छोरी यता दिदीलाई नि हाई भन्नु दिदी के छ र। अनि अब हाम्रो यहाँ चाहिँ सबै कुरा तयार हुँदै हुनुहुन्छ साथीहरू। यता हुनुहुन्छ हाम्रो राखी बन्धन बाँध्ने हाम्रो छोराछोरीहरू।
यहाँ छ, म भनिदिइहाल्छु जा त।
यहाँ छ छोरी, दिदीलाई पनि आज स्वागत गर्नु पर्यो मेरो भ्लगमा। छोरालाई पनि हाई। सेट चाहिँ रेडी भइरहेछ। टक्क लाएर केटाकेटीहरूले जाँड चलायो। अब यहाँनिर राखी बाँध्ने बेलामा हामी फेरि सबैजना भेला हुन्छौँ।
किरण कहाँ भयो?
ह्याप्पी रक्षाबन्धन भन साथी हो सबैले। त्यहाँ जानु नि दिदी नि, लगाइदिने मान्छेले जानु। ए ह्याप्पी रक्षाबन्धन। ल अब चाहिँ केक कटिङ यहाँ हाम्रो कार्यक्रम भइरहेछ गाइज। ह्याप्पी रक्षाबन्धन गाइज।
अब टिकी लगाइदेऊ, राखी लगाइदेऊ, भयो त।
नानी त्यो ल ल ल भयो भयो, तिनचोटि भयो।
भयो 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 भयो, राख राख। रक्षाबन्धनले सधैँ रक्षा गरौँ भन। मेरो भाइहरूको पहिला टिका लगाइदियो भन्छ।
ए पापासको पनि बनाइराख ठिक ठिक। अहिले फेरि फिर्ता हुन्छ, म चाहिँ फिर्ता तिनजनालाई, मलाई त पर्दैन, म टिका पनि लगाइदिन्न।
किन पापासको?
यहाँनिर
माथि हो, माथि।
आज अरू सबैजना बोलेको हेर्नु होला, म बोल्दिनँ। तस्बिर भिडियो आफै बोल्छ। चेली माइतीहरूको चाड यस्तै हो गाइस, एकदम रमाइलो भइरहेको छ हामीलाई चाहिँ। ल गाइस, अब यहाँ चाहिँ हाम्रो भाइलाई लाउने कार्यक्रम भइरहेछ। म चाहिँ मिल्दैन, यहाँ चारजना चेलीहरू भएर लाउनु हुँदैछ।
निलम आऊ न।
म त नलाइदिने पऱ्यो दिदी। इङ्ग्लिस don't mind, हामी अमेरिकन हौ गाइस।
कट गर है।
ल यहाँनिर माइली दिदीको आयो। अब यहाँ ठुलो दिदी, हस् हस्, अलिअलि पच्छ हौ, नेपाली हो। यहाँ ठुली दिदीको आयो, यहाँ अर्को ठुलो दिदीको आयो। यस्तो धेरै चेलीहरूको आशीर्वादले मेरो भाइलाई धेरै धेरै फलिफाप हुन्छ। म चाहिँ मेरो चाहिँ घरि न घरि यस्तै हुन्छ गाइस, के भन्नु र। कान्छीको यहाँनिर ल आमा, मेरो भाइ त मेरो एउटा घटो अनि साइली दिदी दुईजनाको। अब फेरि फेरि मनाउनेछौँ, अब के गर्नु त, यस्तै हो। लु बस्नु त्यहाँ, म सबैको उयो गरिदिन्छु। बल्ल अनि राम राम राम, हेर्नु न त्यहाँ हातमा। केक त मैले पनि खानिदिनु हुन्छ ल। यहाँ खिच त, म केक यहाँ भिडियोमा म त सुक्खा रामै भयो त यार। खोइ भाइ काट्ने यहाँ मलाई देखाइदेऊ है। ल ल गाइस, म चाहिँ भाइलाई टिका लगाइदिनु मिलेन, केक चाहिँ खानिदिनु पर्यो है त। ल ल भाइबाट अब चाहिँ चेलीहरूलाई आशीर्वाद फेरि आदान प्रदान, अब प्रदान हुँदैछ, अघि आदान गरेको थियो होला एकदम। अब दिदी भुर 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 उडाउने हो नि, भुर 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 भुर। पैसो खोइ यो टिका लाउने मान्छेहरू कता हो, म कता हो यार। ल हाम्रो फुलकुमारले चाहिँ फुल साँच्चीकै ए भाइले त साँच्चीकै त्यो ल्याउ भरे क्या फेरि। ल ल मेरो भाइ, मेरो भाइ राम्रो। ल ल ल सही हो गाइस। अब चाहिँ कार्यक्रम यता सक्यो। अब दिदीको यहाँ हाम्रो दिदीको माइतीहरूलाई लाउने कार्यक्रम बाँकी छ, हाम्रो चाहिँ सक्यो। ल अब चाहिँ यहाँ दुईजना चेलीहरूले चारजना माइतीहरूलाई पुज्ने राखी बाँध्ने कार्यक्रम बढ्दैछ अगाडि। भेना, मेरो भेना, माइला भेना, यता जेठा भेना। अब आज भेनाहरूलाई यसो नदेखाएर पो हो कि भनेर यहाँ खरेडी लागेको मेरो युट्युबमा। आज हरियाली छाउँछ कि। अब आज सबैजनालाई यसरी निकाल्नु पाउँदा म त खुसी छु। जे होस् हरियाली छाओस् कि नछाओस् मलाई मतलब छैन, तर यसरी सबै मेरो प्यारो प्यारो दिदी भेनाहरूलाई सबै तिहार जत्तिकै राखी पनि यसपालिको राम्रो झकास नै भयो। यो बत्ती बले उले के घरि नघरे।
बोलिहाल्छ नि, अघि कति राम्रो राम्रो बोलिसकेको हुन्छ।
यस
राम्रो कसको पैसा दिएर बोले, कसले फालेको यत्रो?
ओइ कुन चाहिँको?
1510 पो छ त हौ। ए 1500
आज त परोसमा होला अन्डा रोल।
यहाँ चाहिँ तेल हालेको छ अनि एउटा भएन चिप्लो भयो। हुन्छ।
अन्डा लाउनु न, त्यो भएर भइहाल्यो त।
बोल्नु नै पैसा।
हुन्छ कान्छी, भयो त 15 20।
टिकी लाउनुपर्छ राखीसँग।
लगाइदिनु त के भन्छ, टिका लाउँदा के हुन्छ, निधार
हाँस्नु है हाँस्नु सबैजना।
अनि चाडबाडमा त झन् उज्यालो अनुहार बनाउनुपर्छ, उज्यालो उज्यालो बत्ती बाल्नु नपर्ने।
राखिदिन मान्छे होइन, लाइन लाग्नु त होइन, लगाइदिउँ अनि राखी लाऊ न है। अब त्यहाँ म त्यहीँ माथि
ए लाउनु न के अनुहार सुहार पऱ्यो। ला खतरा हाँसेर मऱ्यो नि। भेना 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 त तर्सिँदै चुरुक।
तेलले साँच्चै चिलिकै भएछ हौ। लागिन त
भेनाहरूको सातो अलिअलि धेर खाएर होला दिदी, भेनाहरूको सातो धेर खाएरै टुवा परेको हो कि।
अब तिमीहरू लगाइसक्यो त भयो त।
बरु यताको चाहिँ अब
हाम्रो खोइ राखी
राखिदिए, एक एकवटा ल्याएर के राखेको अब राखिदियो।
अब हाम्रो लागि 99% ल्याउनु भन्नु, 98% भन्दा धेरै ल्याउनु अरे किन के हुन्छ अरे? 90 त चढाउनु पर्यो, 98%।
आइफोनबाट कुन राम्रो फोटो
आउँछ होइन पितेको छ र।
ल्यायो भने अब
आऊ आऊ। आफूलाई के मन लाग्छ अब चोर्दै खाँदै गर्नु नि। अब
ए ल ल ल, यस्तो राम्रो मेरो दिदी भेनाहरू।
खिच्न।
ल मैले तर खिचिरहेको हौ।
दाजुबहिनी दाजुबहिनी राखी बाँध्नु पाऊ है। म त दुईपट्टि। हुन्छ। म त बोकेको त। लु फोटो खिच हाम्रो।
राख है।
ल।
ल ल ल, यहाँ गयो त।
हुन्छ ल, अनि सेन हाल्नु।
होइन,
चेलीहरू चाहिँ माथि
सबै आउनु बसेको यहाँ आउनु न,
अलिकति अगाडि बस्नु सक्नु।
माथि छोरी मान्छे माथि बस्नु नि।
त्यही त त भयो।
फोटो खिच्दै होला।
ल अब चाहिँ गाइज यहाँ सबै कार्यक्रम सक्यो, अब फोटो सेसन बाँकी। अब यहाँ म फोटो खिचिदिन्छु है त, यहाँ एकदम दामी दामी।
In the still of the night, I think of you. My heart beats with every thought of you.
दिदी यहाँ हुनुहुन्छ जेठी दिदी, यहाँ छु म काइली दिदी, यहाँ छ कान्छी दिदी, अब यहाँ छ भाइ।
अनि एक
अब जाने, बाई बाई गर, नमस्कार, बाई बाई।
लागौँ न यो।
बाई बाई गाइस, भाइसँग फेरि अर्कोचोटि चाँडै भेटेर हामी भिडियो बनाउनेछौँ। आजलाई चाहिँ हामी भाइलाई बिदा गर्छौँ। Bye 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 bye. ल गाइस, अब यहाँनिर राखी देखाउने कार्यक्रम चलिरहेको छ। खै भाइको देखाइदेऊ। ओ
ल, मेरो हातलाई कसले केटीको हात भन्छ भन्छ
यो
यो चाहिँ म हो।
मेरो छैन गाइस, मेरो मामाको जस्तो देखायो नि दिदीको हात त मामाको जस्तो देखायो। अब बुढी थप्दा छ, बुढीको सुन्दा चेलीको सुन्दा राम्रो। त्यो मोबाइल त के हो?
मलाई यही रात तर यो बताउनु।
ल गाइस, अब चाहिँ हामी साँच्चीको बिदा मागौँ है त दिदी भाइलाई। Bye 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 bye. ल दिदी बाई गर्नु, दिदी बाई। अघि मैले पिउछ त भनेको त दिदी चाहिँ खै के भन्नुहुन्छ। ल पाँचजना
एउटा मुसा खोइ के भन्दैछ भाइ।
पाँचजना चेलीको एउटा पिउसो, साइली चेली छुटेको अवस्था गाइस।
त्यो नियासाले त जाउँ भनेर रुँदै थियो नि अघि।
ल बाई बाई, अब चाहिँ साँच्चीकै है त। ल ल अब छिटै भेट्नेछौँ हामी भन्दै आजलाई सबैले बाई गर्नु त, हात हल्लाउनु सबैको अहिलेको राजेश हमालको हात हल्लाउनु, बाई बाई।
बाई बाई। खोइ राजेश हमाल यो हात सलाम के अरे सलाम
मित्रको लागि हात सलाम भन्दै ल बाई बाई।
कता बिदा गर्छ हौ आज।
ल भाइ गयो, ल भाइ खिचौँ न अनि गयो गाइस। भाइ चाहिँ
भाइ पुगेर फोन गर् ल, पुगेर फोन गर है,
फोन गर्नु होला।
ग्रुपमा मेसेज छोड्नु भन्।
गयो त्यो गयो गाइस। अब हामी घर लागेको।
मैले त म सोचिरहेको थिएँ अघि त भित्र त म त मरिसकेको रुइरहेको।
ल बाई बाई। ल यहाँ आउनु न, यहाँ नहट्नु न यहाँ।
के भन्नु त अब फेरि
ल चार बहिनी अब बाई बाई बिदा, बाई बिदा, यहीँ घर जान आँटेको।
हामी चाहिँ अब घर जान आँटेको
बाई बाई दिदी। ल म त्यहाँ आउँछु कुर्दैछु।
अनि यो चाहिँ रुँदैछ तर
राम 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 राम। ल बाई बाई, बस्नु है।
बाई।
लु ममलाई बाई भन्न छोरा। ल बाई बाई। सो एभ्री वान, म चाहिँ अहिले घर आइसकेँ है, घर आइसकेँ। दिदीहरू अघि नै गइसक्नुभयो। अब चाहिँ म घरमा आएर पनि यहीँ साँझको बत्ती बाल्न लागिरहेको छु। यहाँको चाहिँ यो हाम्रो यहाँनिर रोडको बत्ती हो क्या, पोलमा रोडमा लगाएको बत्ती हो यो चाहिँ। यहाँनिर छ स्विच चाहिँ। सो अब अरू कुरा भनेको त्यही हो, आजको एकदम रमाइलो दिन भयो, सबैजना भेटघाट, चेलीमाइतीहरूको चाड मनाइयो। म चाहिँ अब त्यही हो, अघि पनि हजुरहरूलाई भनिहालेँ, यसपालि पनि हाम्रो चाहिँ जुठो पर्यो होइन। अब खल्लो त लाग्छ, अब के गर्ने होइन, यो भनेको अब बार्नुपर्ने नै कुराहरू हो। त्यो भएर चाहिँ हामीले लापरवाही गरेर मनाउनु ओर्नु मिल्दैन। जुठो लागिसकेपछि हामीले बार्नुपर्छ। अनि मैले चाहिँ लाइनँ पनि, त्यही हो। अब सबैको अरू त मैले भिडियो मार्फत हजुरहरूलाई देखाइहालेँ के कस्तो भयो आजको हाम्रो राखी बन्धनको दिन भन्ने कुरा चाहिँ देखाइ नै गएँ। र अहिले चाहिँ म यहाँ मेरो कपडाहरू उठाइरहेको छु, कपडा उठाउँदै अनि आजको मेरो ब्लग पनि हजुरहरूमाझ अब म यहीँ नै अन्त्य गर्न लाग्दैछु होइन। अनि साँझ पनि परिसक्यो। अब त्यही हो, आज धेरै भ्लग खिचेको छु, एकदमै धेरै खिचेको छु है, एकदमै लामो लामो भ्लग भइरहेको छ। किनभने छोराछोरी ग्रुप, आमा बाउ ग्रुप अनि हाम्रो 3 ग्रुप थियो क्या गाइस, गर्दाखेरि एकदमै लामो भ्लग भएको छ। अब हेरौँ के कस्तो म गरेर टकटुक पारेर लाउनु त लाउँछु है, ठिकै छ। अनि लामै भए पनि सबैले झ्याउ नमानी हेरिदिनु होला मेरो मेहनत है। सो यति हो आजको लागि चाहिँ। अब धेरै म भन्नु केही छैन। एकचोटि साँझको यस्तो भ्यू हेरिदिनुहोस्, गाउँघरमा यस्तो है अहिले है, एकदमै रमाइलो भइरहेछ, घाम पनि गयो। सो यति नै भन्दै आजको लागि चाहिँ अब गाइज म मेरो ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो माइक चाहिँ अहिले मैले राखिसकेको छु। अब चाहिँ अडियोमा पनि सायद के आउँछ, कस्तो समस्या आउँछ है। आज पनि राम्रोसँग मैले त्यो माइकलाई चाहिँ युटिलाइज गर्नु पाइनँ, किनभने कस्तो के अब हुन्छ नि, अब भ्लग गर्ने भनेपछि एकदम रस हुन्छ नि त, अनि अब त्यो भने जस्तो टक्क केही हुन्न क्या, अब जे हो त्यसैलाई खिच्नुपर्ने हुन्छ। अनि त्यति बेला खिचेन भने त्यो काम छैन। अनि त्यो सबै कुरा सेटअपहरू कि त राखिराख्नु पऱ्यो, अनि त्यो सेटअप अब निकालिसकेको छ भने फेरि हतार हतार सेटअप गरेर खिच्नुलाई एकदमै गाह्रो हुन्छ नि त। त्यो भएर चाहिँ अब ठिकै छ, अब फेरि फेरि म आफ्नो त भइ नै हाल्छ, यस्तै हो। आजसम्म यसरी पनि भइ नै राखेको थियो, तर अझै राम्रो क्वालिटीमा चाहिँ हजुरहरूलाई मेरो भिडियो इन्जोय गर्नुहोस् भन्नुको खातिर मैले चाहिँ अब अडियो राम्रो बनाउनलाई माइक्रोफोन त किनि नै सकेको छु। अन्य भ्लगमा चाहिँ राम्रो राम्रो म मेरो बोलीलाई स्पष्ट रूपमा हजुरहरूमाझ ल्याउने प्रयास त रहने नै छ भन्दै आजको लागि चाहिँ सबैलाई फेरि पनि एकपटक ह्याप्पी रक्षाबन्धन एभ्री वान भन्दै बिदा हुन्छु। हजुरहरूको सधैँ सधैँभरि राम्रो होस् भन्दै आजको लागि चाहिँ बाई बाई गाइस।